आमा बिरामी हुनुहुन्छ भनेर अनि यहाँबाट गएको हो। अनि त्यहाँबाट के अरे फोन लाउँदा फोन पनि लागेन। अहिले बिन के अरे फोन बिन छ। अनि माइती मामाले सबै सोध्यौँ, काहीँ पनि पत्ता लागेन। अब कहाँ गयो भने म खोजी गरेको
तपाईँ श्रीमान श्रीमती बिच अलिक मनमुटाव थियो होला पक्कै पनि, होइन?
थिएन, छैन सर।
नत्र कसरी श्रीमतीले लियो होला भन्नुहुन्छ?
होइन होइन यसो नि त, उसले के अरे अब लिएको उसले लिएको मैले त सम्पूर्ण उसरी हातले लिएपछि
श्रीमान श्रीमती त एक आपसमा मिलिजुली हुन्छ नि, कुरा हो सेयर हुन्छ नि, मतलब।
होइन, मिलिजुली हुन्छ कि सर, तर यसो नि त जेठा छोरा पनि अब त्यही हो, आमालाई अब कता गयो भने उसलाई पनि शोक सुर्तामा बसेको छ।
छोरो चाहिँ कुन जेठो? त्यही त, ऊ त मामालाई गएर खोज्नु सक्छ नि त एकपटक त।
होइन, हामीहरू विश्वास भन्दा छैन भने त्यहाँबाट फोन आइसकेपछि छैन भने किन जाने भयो किन?
यदि यो भिडियो तपाईँको मम्मीले देख्नुभयो भने तपाईँ मम्मीलाई के भन्नुहुन्छ?
अब जतै भए नि चाँडै भए नि चाँडै आउनु पर्यो। घरको आर्थिक अवस्था पनि बिग्रिरहेको छ, यता छोराछोरीहरूको पनि पढाइ बिग्रिरहेको छ, जहाँ भए नि आउनु पर्यो।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो अनलाइन मिडियामा। दर्शक, आज भने हामी मोरङ जिल्लाको सुन्दर हरैचा वार्ड नम्बर 9 बङ्गाली टोलमा आएका छौँ, जहाँ चाहिँ एकजना आमा विगत करिब 13 दिनदेखि हराइरहनु भएको रहेछ, जसको उमेर लगभग 43 वर्षको छ। दर्शक, हामी उहाँको फोटो स्क्रिनमा राखिदिनेछौँ र हाम्रो नम्बर पनि राखिदिनेछौँ। तपाईँले जहाँ भेट्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, कृपया हामीलाई सम्पर्क गरिदिनुहोला। साथै हामी यहाँ पीडित बुबा र उहाँको छोरासँग कुरा गर्नेछौँ। उहाँ आमा कहिलेदेखि हराउनु भयो र कति दिन भयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, के के लिएर जानुभयो, के के लिएर जानुभएको छैन, के के छन् कारणहरू, ती सबै कुरा उहाँसँग कुरा गरेर तपाईँहरूलाई यहाँ सम्प्रेषण गर्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा, प्रतिक्रिया, सल्लाह सुझाव अनिवार्य दिनुहोला र फोटोमा देखेको महिलालाई जहाँ देख्नुहुन्छ त्यही अवस्थामा तपाईँले नजिकैको प्रहरी कार्यालयमा पनि सम्पर्क गर्नुहुन्छ भन्दै हामी सुरु गर्दैछौँ भिडियोमा। नमस्कार, बुवाको नाम, तपाईँको नाम?
नमस्कार, मेरो नाम राजकुमार मगर।
राजकुमार मगर।
हजुर
अनि जो अहिले तपाईँको श्रीमती हराइरहनु भएको छ नि होइन, श्रीमती कति उमेर हो उहाँको?
हजुर हजुर। उहाँको 43 वर्ष हो।
उहाँको नाम चाहिँ
उहाँको ईश्वरी मगर।
किशोरी मगर, ईश्वरी मगर।
ईश्वरी। हजुर
जस्तो तपाईँले हामीलाई अफ ब्याकग्राउन्डमा भन्नुभएको थियो होइन, तपाईँको श्रीमती चाहिँ 13 दिनदेखि हराउनु भएको छ भनेर भन्नुभएको थियो।
हजुर, हो, हराएको हो।
कहाँदेखि हराउनु भएको उहाँ?
घरैदेखि घरमा माइत जान्छु भनेर कोसेली पात बोकेर माइत पठाएको मैले, आमा बिरामी हुनुहुन्छ भनेर अनि यहाँबाट गएको हो। अनि त्यहाँबाट के अरे फोन लाउँदा फोन पनि लागेन। अहिले बिन के अरे फोन बिन छ। अनि माइती मामाले सबै सोध्यौँ, काहीँ पनि पत्ता लागेन। अब कहाँ गयो भने म खोजी गरेको।
जस्तो तपाईँले हामीलाई अफमा होइन, 43 वर्षीय मेरो श्रीमती भन्नुभयो, 43 वर्ष पुग्यो कि त तपाईँको श्रीमती?
हजुर, 43 वर्ष पुगेको छ,
43 वर्षीय महिला यतिखेर माइत जान्छु भनेर उहाँ कतै गायब हुनुभएको छ, बेपत्ता हुनुभएको छ होइन। के छ तपाईँहरूलाई शङ्का आशंका के लागिरहेछ?
बेपत्ता भएको छ। शङ्का केही छैन, म चाहिँ भरोसा त्यहाँ माइतैमा गएको छ, आमा बिरामी छ मेरो सासू भनेर म एकदम परिचयमा थिएँ। अहिले त्यहाँ फोन गरेँ, फोन गर्दा कतै पनि लागेन, स्विच अफ छ। माइती पनि के अरेलाई पनि फोन गरेँ, म आएको छैन भनेर खबर पाएँ। अनि त्यहाँबाट खबर पाएपछि चारैतिर खोजिसकेँ, चारैतिर फोन गरिसकेँ, कहीँबाट फोन उठाएको छैन।
भनेपछि तपाईँले माइतमा सम्पर्क गरिसक्नुभयो तपाईँको ससुरालीतिर, फोन लागेको छैन?
सबै गरिसकेको, नरनाथ लागेको छैन, नरनाथमा सबै मैले खोजिसकेँ। अनि अहिले
होइन, खोजिसक्यो भन्नुभयो कि फोन लागेको छैन भन्दै हुनुहुन्छ?
अब फोन लागेको छैन, फोन लागेको छैन,
यसको मतलब तपाईँहरू अझै पनि सिक्योर हुनुभएको छैन कि त्यहीँ चाहिँ तपाईँको श्रीमती जानुभएको छ भनेर, माइतमा छ कि छैन भने अझै पनि पुरा थाहा भएको छैन होइन तपाईँलाई?
थाहा भएको छैन।
तर तपाईँले त थाहा नपाइकन मिडियामा लगाउनु भयो, बाद 2-4 दिनको माइतीमै हुनुहुन्छ होला, फर्किनुहुन्छ होला नि त,
होइन, त्यो के अरे त्यहाँ माइतीमा नपुगेको खबर पाएको हुनाले अब अवश्य त्यहाँ रहन्छ भने त अब कहाँ चाहिँ गयो भने मैले खोजी त गर्नु पऱ्यो सर।
हो कि? जस्तो तपाईँले माइतमा हिँड्यो भन्नुभयो होइन, माइतमा तपाईँको सम्पर्क भएको छैन, सम्पर्क भएको छैन भने हरायो भनेर कसरी ग्यारेन्टी दिनुहुन्छ?
हजुर, छैन, हरायो भने त त्यहाँ खबर नभएको थियो सर। अनि कमसेकम फोन त एकचोटि गर्दै आयो भने मलाई सन्तोक हुन्थ्यो, यहाँ छु, यसो गरेर म यस्तो काम गर्दैछु, म यसरी बसेको छु, तिमीहरू चिन्ता नमान भनिदिएको मात्रै थियो भने मलाई नभने अर्को साथीहरूलाई गाउँघरमा कसैलाई पनि गरिदिएदेखि मलाई सन्तोक हुन्थ्यो कि छोराछोरीका पढाइ जाँच थियो, जाँच दिन पाएका छैनन्, छोरीलाई त्यस्तै भएर चाहिँ जाँच दिन पनि उता कटाएको छु, जान पाएको छैन, ऊ पनि पिर सुर्तालेमा बसिरहेको छ। यसो गर्ने होइन नि त सर, कमसेकम यहाँ छ भनेर मलाई भनिदिएदेखि खुसी हुन्थेँ म। अझै पनि कहीँ गएको छ, म मेरो बुढी आउँदिनँ भनेर त मलाई छैन, आउँछै जस्तो लागेको छ। मेरो सबै बालबच्चा सबैलाई आउँछै जस्तो लागेको छ।
त्यही त
अब जहाँ भए पनि ऊ आइदिएदेखि होइन मलाई खुसी हुन्थे, छोराछोरी खुसी हुन्थे, सबैजना खुसी हुन्थे। नआएको कारणले फोन खबर केही पनि नभएको हुनाले म वञ्चित छु।
तपाईँ भन्नुहुन्छ माइत जान्छु भनेर हिँडेको श्रीमती यतिखेर बेपत्ता हुनुहुन्छ, माइतीमा फोन लागेको छैन भन्नुहुन्छ होइन, माइतीबाट कुनै सम्पर्क आएको छैन।
आएको छैन,
तपाईँले चिने जानेको त्यहाँनिर गाउँको नम्बरहरूमा गरिसक्नुभयो, फोन लाग्यो त?
गरिसक्यो, सबै गरिसक्यो सर, लागेको छैन, कहीँ पनि लागेको छैन, बिन छ,
लागेको छैन। त्यो तपाईँको ससुरालीतिर कतै पनि लागेको छैन
लागेको छैन।
होइन, जस्तो तपाईँ ससुराली चाहिँ गएर बुझ्नु भएन,
ससुराली त म गएको छुइनँ। उहाँहरूले यहाँबाट फोन गर्दाखेरि उहाँ आएकै छैन, छँदै छैन, आमा पनि सन्चो छ।
होइन? तपाईँको कुरा बाज्यो है, तपाईँको कुरा बाज्यो।
हजुर,
तपाईँले भन्दै हुनुहुन्छ अहिले भर्खर उता मैले ससुरालीतिर उता माइतीमा फोन गर्दाखेरि फोन लागेको छैन, कसै सम्पर्क भएको छैन।
छैन,
तपाईँ भन्नुहुन्छ अहिले कसैले आएकै छैन भन्नुहुन्छ, कसले तपाईँलाई आएको छैन भन्नु?
उहाँ ससुरालीहरू यहाँ आएकै छैन, न के अरे आमालाई सन्चै छ सबै।
होइन, तपाईँले फोन लाग्यो कि लागेन? तपाईँको सम्पर्क भयो?
उहाँलाई ससुरालीबाट आफ्नो सम्पर्क ससुरालीबाट त भयो, ससुराली त भयो, भयो भयो भयो, सम्पर्क भयो,
त्यही सोध्नु खोजेको, तपाईँको ससुरालीमा फोन भयो कि भएन, सम्पर्क भयो कि भएन, श्रीमती छ छैन भन्ने कुरा त पछिको कुरा हो होइन।
भयो, सोधिसकेँ, छैन, आइसक्यो।
तपाईँले त्यहाँ सोधिसक्नुभयो श्रीमती छैन भनेर खबर आइसक्यो, कहाँ जानुभएछ त?
कहाँ जानु, त्यही बेपत्ता भएर त मलाई यो भयो त सर।
त्यो
जस्तो तपाईँको श्रीमती होइन पहिला पहिला पनि यसरी घर छोडेर हिँड्ने गर्नुहुन्थ्यो कि हुँदैन थियो?
हजुर, गरेको थिएन, गरेको थिएन।
हुँदैन थियो।
जस्तो अघि तपाईँले भन्नुभयो छोराछोरी चाहिँ तनावमा छन्, उनीहरू चाहिँ पढ्नु पाएको छैनन् भनेर भन्दै हुनुहुन्थ्यो, किन पढाइ आमा उता बेपत्ता हुनु र छोराछोरीको पढाइसँग के सम्बन्ध हो?
हजुर, पढाइमा कस्तो हुन्छ जाँच थियो सर, जाँच आउँदाखेरि उनीहरू जाँदैन। अब आमा आएन भनेपछि उनीहरूले पनि अब मैले बाउले त भन्नै पऱ्यो होइन, अब आमा यसरी आउँछ भने उनीहरूले फकाइ फुलाइ पनि स्कुल त म पठाउँदैछु। अब एक सम्झ्यौँ, अब कस्तो हुन्छ भने अब आमा उता बेपत्ता भइसकेपछि अब न फोन बिहानै हुँदाखेरि अब छोराछोरीलाई पनि त अब भन्नै पऱ्यो मैले, तेरो आमा अब आउँछ कतै छ होला भनेर छोराछोरीलाई म सम्झाइ फुलाइराखेको छु।
तपाईँहरू 13 दिन भइसकेछ होइन तपाईँको श्रीमती हराएको।
हजुर हजुर,
अघि भन्नुभयो ससुराली पनि गएको छैन भनेर, यसो नानीहरूलाई जा जा मामला गएर आइज भनेर पठाउनु पनि भएको छैन?
पठाएको छुइनँ, तर मलाई विश्वास छ नि त उहाँहरूलाई कस्तो विश्वास छ भने उहाँ गयो के अरे नगएको कुरा त के अरे उनीहरूले जानुभयो भन्नुहुन्न नि।
तपाईँहरूको कतै झगडा त परेको होइन?
झगडा कहीँ छैन सर, कहीँ झगडा भनेको
नत्र त छोरा यत्रो लाठे भइसकेको छ। यो तपाईँको कुन छोरो हो?
कान्छा।
कान्छो छोरो नै यत्रो लाठे भइसक्यो, तपाईँले त छोरालाई त जहाँ गएर हेर भनेर त भन्नु सक्नुहुन्छ नि त।
हजुर हजुर, होइन छोरालाई उसलाई के भयो, उसको पढाइ छ, छोरीको नै पढाइ छ। अब म हजुर कान्छु, जेठा छोरा पनि अब त्यही हो, आमालाई अब कता गयो भने उसलाई पनि शोक सुर्तामा बसेको छ।
कान्छो भन्नु भने अर्को छोरो चाहिँ कुन? जेठो? त्यही त, ऊ त मामालाई गएर खोज्नु सक्छ नि त एकपटक त।
होइन, हामीलाई विश्वास भन्दा छैन भने त्यहाँबाट फोन आइसकेपछि छैन भने किन जाने भयो, किन जानु पऱ्यो त भन्ने हामीलाई पनि विश्वास भयो नि त।
यो तपाईँहरूले फोनकै आधारमा कुरा सुनेरै छैन भन्ने बित्तिकै चाहिँ जानु भएन छ होइन?
हजुर,
ठ्याक्क हामी यत्रो कुरा गऱ्यौँ, तपाईँको ससुराली कहाँ हो?
सो मेरो माथि चनौटे
चनौटे भनेको धनकुटा,
माथि यो केराबारीदेखि उता धनकुटा होइन याङ्सीलाई पर्छ, मोरङै जिल्ला पर्छ सर।
मोरङ जिल्लै पऱ्यो होइन, याङसिला भनेपछि निकै विकट ठाउँ रहेछ जहाँ चाहिँ सम्पर्क हुन पनि गाह्रो पर्ने रहेछ होइन?
हजुर, विकट ठाउँ छ। हजुर हजुर हजुर,
त्यस्तो अब अगाडि बढौँ, तपाईँको श्रीमतीले कतै लेनदेन कारोबारहरू केही बिगारेकोहरू केही छ कि तपाईँले थाहा पाए अनुसार?
उसले लियो भने मलाई थाहा छैन, मसँग के अरे कारोबार हुने के अरे दिने मान्छे म सम्पर्कमा मसँग आएको छैन, मैले लिएको पनि छुइनँ, मैले यसरी दिएँ भनेर उसलाई मलाई सल्लाह पनि दिएको छैन।
तपाईँले कति सजिलो भन्नुहुन्छ, उसले लियो भने मलाई थाहा छैन भन्नुहुन्छ।
होइन,
तपाईँ श्रीमान श्रीमती बिच अलिक मनमुटाव थियो होला पक्कै पनि होइन?
थिएन, छैन सर, होइन होइन, यसो नि त उसले के अरे अब लिएको उसले लिएको मैले त सम्पूर्ण उसरी हातले लिएपछि
नत्र कसरी श्रीमतीले लियो होला भन्नुहुन्छ? श्रीमान श्रीमती त एक आपसमा मिलिजुली हुन्छ नि, कुरा हो सेयर हुन्छ नि, मतलब।
होइन, मिलिजुली हुन्छ कि सर, तर यसो नि त उसले ल्याएको कुरा नि मलाई यति ल्याए पनि भन्दैन थियो।
अँ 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 ए तपाईँलाई नसुनाउने?
हेर्नुहोस् है, म यसो गर्छु नसुनाउने, सुनाएको छैन मैले, अहिले ल्याएको यति वर्ष मलाई सुनाएको छैन।
अँ
अनि ऊ आफै के अरे चलाउँथ्यो सबै, मैले पनि जिम्मेवारी मैले आफूले कमाएको पनि उसैलाई ल्याएर दिन्थेँ, जति सक्थ्यो अब जति कमाउन सकिन्थ्यो त्यति दिन्थ्यो।
अँ ए अँ
अनि दोकानमा बस्थ्यो, दोकानमा चलाइराखेको थियो, राम्रो थियो।
हजुरको पेसा चाहिँ के हो?
मेरो पेसा त अब सर यस्तै अब लेबर जस्तो अब यस्तै हो।
ठिक छ दर्शकबिन, हामीले उठाइरहेको विषय हो मोरङ जिल्लाको सुन्दर हरिचा वार्ड नम्बर 9 को, जहाँ चाहिँ 13 दिनदेखि एकजना 43 वर्षीय महिला जो उहाँको श्रीमती हुनुहुन्छ ईश्वरी मगर, उहाँ हराइरहनु भएको छ।
र हामी यतिखेर बुवासँग जोडिसकेका छौँ र अहिले यतिखेर उहाँको कान्छो छोरासँग हामी जोडिरहेका छौँ। उहाँसँग केही कुरा सोध्नेछौँ आमाको विषयमा, आमा र बुबाको विषयमा लगायत केही विषयहरू हामी तपाईँहरूलाई यस भिडियोमा सम्प्रेषण गर्नेछौँ। कृपया तपाईँलाई लागेको जिज्ञासा, प्रतिक्रिया, सल्लाह सुझाव पनि अनिवार्य लेख्नुहोला भन्दै नानीसँग जोडिन्छौँ। भाइ नमस्कार।
नमस्कार सबैलाई, मेरो नाम यमकुमार मगर।
भाइको नाम के हो? यामकुमार मगर होइन? आमा हराएको कति भयो थाहा छ?
लगभग 13 दिन जति भयो होला।
13 दिन जति। तपाईँलाई खासै त्यति थाहा छैन। आमा र बाबाको सम्बन्धबारे तपाईँलाई केही थाहा छ?
त्यस्तो त केही थाहा भएन, अब म घरमा त्यति पनि बस्दिनँ, उपस्थित हुन्न, त्यो चाहिँ गाउँ घरमा बसिरहन्छु साथीहरूसँग, त्यही पढाइको बारेमा कुरा गर्न जान्छु। त्यति
ए आमा बुवाले पढाइको बारेमा कुरा गर्नुहुन्थ्यो। आमा र बुवा जस्तो घरमा आउँदाखेरि कसरी मिलिजुली बस्नुहुन्थ्यो कि अथवा झैझगडा गरिरहेको हुन्थ्यो?
झै झगडा पनि हुन त हुन्थ्यो, तर एक दुई दिन झगडा भयो भने मिलेरै बस्नुहुन्थ्यो।
ए अनि आमा बुबा होइन के मापसेहरू गर्नुहुन्छ अलिअलि?
त्यस्तो त केही थाहा भएन मलाई।
तपाईँलाई थाहा छैन?
हजुर,
मापसे त गर्नुहुन्छ होला पक्कै पनि अलिअलि।
त्यो त त्यस्तो बारे थाहा भएन मलाई।
भनेपछि तपाईँले आजसम्म मम्मी बाबाले के भन्नुहुन्छ, बुवा आमाले मापसे गरेको देख्नु भएको छैन?
त्यस्तो केही देखेँ
झगडा गरेको चाहिँ यस्तो सामान्य डिस्कसहरू देख्नुभयो होइन?
त्यस्तो चाहिँ झगडा चाहिँ हल्का हुन्छ अनि फेरि मिलिहाल्नुहुन्छ।
ए के विषयमा झगडा हुन्थ्यो त्यो सानो डिस्कस भयो भने के विषयमा हुन्थ्यो?
अब त्यो के के विषय घरकै घर सम्बन्धी नै के के विषयमा झगडा हुन्थ्यो।
ए घर विषयमै झगडा हुन्थ्यो होइन? कतै लेनदेन बुवा आमाले लेनदेन गर्नुहुन्थ्यो, बुवालाई थाहा छैन भनेर बुवाले कराउनुहुन्थ्यो कि आमालाई?
कराउनु त कराउनुहुन्थ्यो, अनि मम्मीले आमाले पनि कराउनुहुन्थ्यो, अनि फेरि मिलिहाल्नुहुन्थ्यो।
ए मिलिहाल्नुहुन्थ्यो होइन? बाबु कतिमा पढ्दैछ?
म 9मा।
9मा पढ्दै हुनुहुन्छ। तपाईँ मम्मी हराइराख्नु भएको छ, तपाईँलाई पनि अलिकति तनाव होला पढाइमा होइन? कस्तो हुँदैछ अहिले तपाईँको?
पढाइमा त हल्का कमजोरी नै भइरहेको छु। अब आमा उता गइरहेछ, पहाड जान्छु भनेर आएको, अहिलेसम्म आएको छैन। अब पढाइमा त हल्का यो हुन्छ नै, दबाब त पर्छ नै।
दबाब हुन्छ नि होइन? प्रेसर भयो। त्यही त। अब नानीहरू तपाईँ मामला जानुभएको छैन
अहिलेसम्म चाहिँ गएकै छुइनँ।
आज अहिलेसम्म यत्रो हुर्केर कि अथवा अहिलेसम्म मम्मी हराएदेखि चाहिँ जानुभएको छैन?
मम्मी हराएदेखि चाहिँ गएको छैन, पहिले एक दुईचोटि चाहिँ गएको छु।
एक दुईचोटि चाहिँ जानुभएको थियो। त्यही त। अब मामला जान्छु भनेर हिँड्नुभएको रहेछ तपाईँको मम्मी होइन, यतिखेर बेपत्ता हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ? तपाईँसँग हामी खासै बोल्न चाहेनौँ होइन। तपाईँ के भन्नुहुन्छ यो भिडियोमा यदि तपाईँको मम्मीको फोटो हामी हालिदिन्छौँ होइन, यदि यो भिडियो तपाईँको मम्मीले देख्नुभयो भने तपाईँ मम्मीलाई के भन्नुहुन्छ?
अब जतै भए नि चाँडै भए नि चाँडै आउनु पर्यो। घरको आर्थिक अवस्था पनि बिग्रिरहेको छ, यता छोराछोरीहरूको पनि पढाइ बिग्रिरहेको छ, जहाँ भए नि आउनु पर्यो।
जसरी हुन्छ मम्मी आइदिनु पर्यो होइन। ल ठिक छ, हामी नानीसँग जोड्यौँ होइन, अब बुवासँग जोडिन्छौँ।
ठिक छ अब बुवा,
के भन्नुहुन्छ बुवा तपाईँ?
म पनि आइदियोस् घरमा, के अरे नजाइदियोस् कतै, के अरे आइदियोस्, आएर के अरे भनोस् म यहाँ गएको थिएँ, यसरी यस ठाउँमा म यसरी गएको थिएँ, अलिक म दिमाग ठन्डा छैन नभएर म हिँडेको भन्छ कि अब के भन्छ, आइदियोस्, म सरसल्लाहमा आइदियोस्, म के भन्छु अरू आउँछु।
ठिक छ अब तपाईँहरू होइन, तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँहरू श्रीमान श्रीमती सँगै खानुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो होइन, झैझगडा नै केही छैन भन्नुहुन्छ।
हजुर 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 छैन।
अब के कारणले चाहिँ होइन यति राम्रो छोराछोरी छोडेर विगत 13 दिनदेखि हिँड्नुभयो त तपाईँको श्रीमती, भन्नुहोस् त लु।
त्यो चाहिँ मैले अब भन्न, अब उसलाई के पऱ्यो त्यो मलाई थाहा भएन, मसँग भन्न पनि, उसलाई म भन्न पनि, म उसलाई के पिर पऱ्यो कसो भयो मलाई त्यो थाहा हुन सकेन।
अघि मैले हल्का नानीलाई सोधेँ होइन, यो छुटेको थियो प्रश्न तपाईँलाई गर्नु।
हजुर
तपाईँ मापसे गर्नुहुन्छ?
गर्दिनँ सर,
मापसे भनेको मदिरा, रक्सी, चुरोट।
गर्दिनँ गर्दिनँ, सबैलाई सोद्धा हुन्छ सर।
तपाईँको श्रीमतीले
म श्रीमतीले खान्थ्यो, हल्का अलिक खान्थ्यो, त्यो धेरै होइन, छाछा छुछा खान्थ्यो।
अलिअलि खानुहुन्थ्यो? के उहाँलाई अन्दरुनी रोगहरू केही थियो कि
रोग भनेको अलिकति उसलाई प्रेसर थियो, हजुर त्यति नै थियो, अरू थिएन।
प्रेसर थियो? ठिक छ, तपाईँहरूले प्रहरी रिपोर्ट अथवा कतै कहाँ कहाँ खोजिसक्नुभयो त?
हामीले प्रहरी रिपोर्ट गरेर गाउँघर सर उसको हिँड्ने सर साथीमा सबै हामी खोजखाज गऱ्यौँ। उता म कुदेँ, के अरे म पनि उसको साथीहरूमा गएँ, कहीँ पनि छैन। नभएपछि अब मैले के गर्नु त, अब कसरी अब उपयुक्त गर्नु, मैले कसरी के गर्नु त भनेर अनि मैले हजुरहरूलाई निम्त्याएको।
ठिक छ, अब हामी तपाईँको श्रीमतीको फोटो यहाँ लगाउँछौँ, अनुमति छ नि होइन?
हजुर हजुर हुन्छ।
ठिक छ, हामीले उठाइरहेको विषय हो मोरङ जिल्लाको सुन्दर हरिचा वार्ड नम्बर 9 को दर्शकवृन्द, हामीले उहाँको श्रीमतीको फोटो स्क्रिनमा राखिदिएका छौँ। दर्शकवृन्द, तपाईँले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, कृपया हामीलाई सम्पर्क गरिदिनु होला। हाम्रो स्क्रिनमा पनि नम्बर रहेको छ। यतिखेर उहाँको श्रीमती 43 वर्षीय श्रीमती अचानक बेपत्ता हुनुभएको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सक्दो सेयर गरी सबैको हात हातमा पुर्याइदिनु होला, ताकि एकजना बुबाको श्रीमती भेटियोस् र नानीहरूलाई उहाँहरूको दिमागबाट तनाव हटोस् भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।